आफूले आफूलाई जित्न सक्नु संसारको सबैभन्दा ठुलो जित हो। हार्दिक स्वागत छ युट्युब खोलेर युट्युब हेर्नुभएकोमा। आज हामी शिक्षाको ऐन कानुनसँग सम्बन्धित भएर चर्चा परिचर्चा गर्नेछौँ। आजको हाम्रो टपिक्स रहनेछ शिक्षा ऐन कसरी सुरुवात भयो, अर्थात् नेपालको शैक्षिक पद्धति, शैक्षिक प्रणाली कसरी सुरु भयो भन्ने विषयमा। शिक्षा ऐन 2028 आउनुभन्दा अगाडि नेपालमा शिक्षाको ऐन कानुन कस्तो थियो भन्ने विषयमा आज यहाँहरू समक्ष यस भिडियोमा मैले चर्चा गर्नेछु। र आजको हाम्रो विषयवस्तु रहनेछ विशेष गरी शिक्षाको इस्तिहार 1996, शिक्षाको इस्तिहार 1996मा व्यवस्था भएका कुराहरूसँग बढी जोड दिनेछु भने शिक्षाको इस्तिहार आउनुभन्दा अगाडि पनि शिक्षाको कानुनी इतिहास के रहेको छ, नेपालको सन्दर्भमा शिक्षाको कानुनी इतिहास कसरी सुरु भयो, अनि त्यसपछि शिक्षाको इस्तिहार 1996 कसरी कसरी व्यवस्था भयो, के के कुराहरू उल्लेख गरिएका थिए र त्यो नै नेपालको पहिलो कसरी ऐन कानुन हुन पुग्यो भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। भने यस भिडियोमा अर्को महत्त्वपूर्ण कुरा शिक्षाको ऐन 2028, शिक्षा ऐन 2028 आउनुभन्दा अगाडि शिक्षाको इस्तिहारले ल्याएका नयाँ व्यवस्थाहरू के थिए र त्यसलाई आधार मानेर शिक्षा ऐन कसरी निर्माण भयो भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। अब लागौँ शिक्षाको कानुनको इतिहासतर्फ, शिक्षाको कानुन कसरी आयो भन्ने तर्फ लागौँ। पहिलो कुरा यहाँहरूलाई जानकारी दिउँ, शिक्षाको कानुनमा चाहिँ यहाँ दुईटा कुरा झुक्किने जस्तो छ। एउटा कुरा के हो भने नेपालको सन्दर्भमा नेपालको पहिलो शैक्षिक दस्तावेज कुन हो भन्न सक्छ। एउटा शैक्षिक दस्तावेज कुन हो भनौँ भने नेपालको सन्दर्भमा राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 हो। यो कुन हो भन्दा शैक्षिक दस्तावेज हो। र अर्को कुरा नेपालको पहिलो कानुनी दस्तावेज चाहिँ कुन हो? नेपालको शिक्षाको इतिहासमा अथवा शिक्षाको कानुनी दस्तावेज चाहिँ कुन हो भन्यो भने चाहिँ शिक्षाको इस्तिहार हो, जुन 1996 माघ 8 गते आएको थियो। त्योभन्दा अगाडि पनि नेपालमा शिक्षाको कानुनी इतिहासलाई हेर्ने हो भने, कानुनी इतिहासलाई पल्टाउने हो भने विक्रम सम्वत 1910 असोज 27 गतेभन्दा अगाडि नेपालमा खासै कानुनको व्यवस्था थिएन। जम्मा जम्मी के थियो भने प्राचीन कालमा शिक्षालाई जसले नियन्त्रण गर्थ्यो त्यसलाई अग्रहार भनिन्थ्यो, अथवा शिक्षाको प्रशासनिक निकाय चाहिँ अग्रहार थियो। शिक्षाको निकाय हेर्ने कसले काम गर्थ्यो भन्दा अग्रहारले। त्यो अग्रहार मार्फत शिक्षाका केही कुराहरू नियन्त्रणमा राखिएको थियो। तर पनि त्यो के थिएन भन्दा औपचारिकता भने थिएन। त्यो बेलामा औपचारिकता थिएन। विक्रम सम्वत 1910 असोज 27 गते जब दरबार हाई स्कुलको स्थापना भयो, 1910 असोज 27 गते जब दरबार हाई स्कुलको स्थापना भयो, दरबार हाई स्कुल चाहिँ औपचारिक विद्यालय भएको कारणले, दरबार हाई स्कुल औपचारिक विद्यालय भएको कारणले गर्दा त्यस विद्यालयबाट भने अब चाहिँ कानुन चाहियो, कानुनी व्यवस्था चाहियो। हुन त दरबार हाई स्कुल नेपालमा स्थापना हुँदा पनि नेपालको कानुनद्वारा अथवा नेपालको कुनै संस्थाद्वारा मान्यता प्राप्त होइन, किनभने त्यो बेलामा पनि इन्डिया गएर कलकत्ता विश्वविद्यालयसँग सम्बन्धन लिएर त्यहीँको सबै कुरा ऐन कानुनसँग नियमसँग सम्बद्ध रहने गरी त्यहीँको कलकत्ता विश्वविद्यालयले निर्धारण गरेको पाठ्यक्रममा रहेर चाहिँ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्ने र परीक्षाको मूल्याङ्कन पनि त्यही अनुसार गरिन्थ्यो। त्यो बेला चाहिँ नेपालमा शिक्षाको ठ्याक्कै कानुनी थिएन। तर पनि कानुनको इतिहासमा हेर्ने हो भने जब दरबार हाई स्कुलमा पहिलो प्रधानाध्यापकको रूपमा मिस्टर क्यानिङ नियुक्ति भए, प्रधानाध्यापकको रूपमा मिस्टर क्यानिङ नियुक्ति भए र सुपरिवेक्षक अर्थात् बिनीको रूपमा मिस्टर रोस नियुक्ति भए, यसलाई पनि शिक्षाको कानुनको जग मान्न भने सकिन्छ। किनभने कानुन भनेको के हो भने कुनै पनि कुरा एकद्वारा अरूलाई नियन्त्रण राख्ने अथवा सञ्चालन गर्ने, व्यवस्थापन गर्ने नेतृत्वकर्ता हो, नेतृत्व गर्ने एउटा आधार हो। त्यसैले नेतृत्व गर्ने आधार चाहिँ दरबार हाई स्कुलको मिस्टर क्यानिङले गरेका थिए, मिस्टर रोसले गरेका थिए। त्यसरी पनि कानुनको इतिहास भएको मान्न सकिन्छ। त्यसभन्दा पछाडि विद्यालयलाई त्यो प्रहर सुपरवेक्षकले मात्र नियन्त्रण गर्न नसक्ने अवस्था आएपछि विक्रम सम्वत 1915मा के भयो भन्दा जर्नल अफ डाइरेक्टरको व्यवस्था भयो। 1915मा जनरल अफ डाइरेक्टरको स्थापना भयो 1915मा। याद गर्नुहोस् है, 1915मा जनरल अफ डाइरेक्टरको व्यवस्था भयो, जहाँ चाहिँ आर्मीको प्रमुख व्यक्तिलाई चाहिँ त्यसमा जनरल अफ डाइरेक्टर दिएर त्यो जनरल अफ डाइरेक्टर मार्फत के गरियो भने शिक्षालाई व्यवस्थित गर्ने अथवा नियन्त्रण गर्ने, कानुन सम्मत ल्याउने कुरा भयो। त्यसभन्दा पछाडि बिस्तारै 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 विद्यालयहरू खुल्दै गए, तर पनि एक्ज्याक्ट नेपालको सन्दर्भमा यो संस्थाले अर्थात् यो समितिले, यो मन्त्रालयले यसरी शिक्षालाई चलाउने भन्ने थिएन। त्यसपछि नहुँदै गर्दा नेपालको सन्दर्भमा पहिलो पटक कानुनी व्यवस्था, नेपालको शिक्षाको कानुनी व्यवस्था अथवा कानुनी दस्तावेज भनेकै शिक्षाको इस्तिहार हो। शिक्षाको इस्तिहार, जुन शिक्षाको इस्तिहार भने विक्रम सम्वत 1996 माघ 8 गते, विक्रम सम्वत 1996 माघ 8 गते के भयो? जारी भयो। यो नै नेपालको पहिलो कानुनी दस्तावेज हो। भनेपछि हामी के बुझ्नु पर्यो भन्दा नेपालको शैक्षिक इतिहासमा शैक्षिक कानुन, पहिलो कानुन चाहिँ के रहेछ भन्दा शिक्षाको इस्तिहार। शिक्षाको इस्तिहार कहिले आयो भन्दा विक्रम सम्वत 1996 माघ 8 गते। सम्झ्यौँ यसलाई, यो डेट अत्यन्तै महत्त्वपूर्ण छ। नेपालको पहिलो कानुनी दस्तावेज के रहेछ? शिक्षाको इस्तिहार। शिक्षाको इस्तिहार र शिक्षाको इस्तिहारको जारी कहिले भयो त? र शिक्षाको इस्तिहार कहिले आयो त भन्दा 1996 माघ 8 गते। 1996 माघ 8 गते। यो त एउटा ऐन न हो। हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालको संविधानमा जहिले पनि नेपालको संविधानमा भाग, धारा र उपधारा हुन्छ। संविधानमा जहिले पनि के हुन्छ? भाग, धारा र उपधारा हुन्छ। र ऐनमा, जुनसुकै ऐनमा पनि दफा र उपदफा हुन्छ। ख्याल गर्नुपर्ने कुरा है, यो झुकिने कुरा। ऐनमा जहिले पनि के हुन्छ? दफा र उपदफा हुन्छ भने नियमावलीमा नियम र उपनियम हुन्छ। परिच्छेद पनि हुन सक्छ बरु, परिच्छेद, नियम र उपनियम हुन्छ। ऐनमा भने जहिले पनि के हुन्छ भन्दा दफा हुन्छ। संविधानमा के हुन्छ भन्दा संविधानमा धारा र उपधारा हुन्छ। त्यसो भए त्यो तत्कालीन अवस्थामा आएको शिक्षाको इस्तिहार त कानुनी दस्तावेज हो, कानुनी दस्तावेज। त्यो कानुनी दस्तावेजमा चाहिँ शिक्षाको इस्तिहारमा कति दफा थिए त? ऐन जस्तै हो, कानुन हो, भनेपछि कति दफा थिए त भन्दा त्यहाँ 42 दफा थिए। शिक्षाको इस्तिहारमा जम्मा 42 दफा थिए। सम्झिनुहोस्, 42 दफा। कहिले आएको? 1996 माघ 8 गते आएको। त्यो के हो? नेपालको पहिलो शैक्षिक कानुनी दस्तावेज हो, कानुन हो, कानुन। अब त्यो शिक्षाको इस्तिहार आउँदा विद्यालय शिक्षाको माध्यम भाषा, अहिले शिक्षाको माध्यम भाषा के छ भन्दा आधारभूत तह र माध्यमिक तहलाई फरक फरक छ। जस्तो आधारभूत तहलाई के छ भन्दा मातृभाषा, नेपाली भाषा वा बहुभाषाको रूपमा छ। आधारभूत तह माध्यमिक तहमा नेपाली, अङ्ग्रेजी वा दुवै भने शिक्षा ऐन 2028ले के गर्यो? यसलाई आधारभूत र माध्यमिक भनेर छुट्याएन, त्यहाँ जम्मा जम्मी अङ्ग्रेजी, नेपाली वा दुवै राखिदियो। तर त्यो शिक्षाको इस्तिहारमा चाहिँ विद्यालय शिक्षाको माध्यम भाषा चाहिँ अङ्ग्रेजी थियो। शिक्षाको इस्तिहारले शिक्षाको माध्यम भाषा अङ्ग्रेजी किन पनि अङ्ग्रेजी थियो भने विक्रम सम्वत 1910मा स्थापना भएको दरबार हाई स्कुल जङ्गबहादुर राणाले आफूले अङ्ग्रेजी नजानेपछि अर्थात् अङ्ग्रेजी शिक्षा दिनको निमित्त दरबार हाई स्कुलको स्थापना भएको हो वास्तवमा। किनभने भाषाको लागि पछाडि देव शमशेरले भाषा पाठशाला खोलेको भेटिन्छ, संस्कृत पाठशाला पहिलेदेखि नै स्थापना भएको भेटिन्छ, त्यो संस्कृततर्फ थियो। भने जुन हाई स्कुल भयो, मिडल स्कुल भए, नामै इङ्ग्लिसमा छ हाई स्कुल। अहिले पनि अग्रजहरूले के भन्नुहुन्छ भन्दा 9, 10लाई हाई स्कुल अर्थात् हाई स्कुल पास गरिस् नानी भन्नुहुन्छ। त्यो भने त अङ्ग्रेजको प्रभाव हो, इङ्ग्लिस। त्यही भएर शिक्षाको इस्तिहारसम्म आउँदै गर्दा पनि राणाहरूको शासन भएको कारणले गर्दा इस्तिहारमा विद्यालय शिक्षाको माध्यम अङ्ग्रेजी भाषा हुनु स्वाभाविक हो, स्वाभाविक अङ्ग्रेजी। अनि अहिले चाहिँ विद्यालयको समय कति छ भन्दा 10-4। विद्यालयको वास्तवमा पठन पाठनको समय कति हो? 10-4 हो। तर त्यो बेलामा शिक्षाको इस्तिहारमा दैनिक कक्षा सञ्चालन भने 9 बजीदेखि 5 बजीसम्म थियो। बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ पठन पाठन अथवा दैनिक कक्षा सञ्चालन गर्नु पर्थ्यो। भनेको शिक्षाको इस्तिहारमा कति दफा भन्दा 42 दफा, 42 दफा। अनि इस्तिहार अनुसार विद्यालय शिक्षाको माध्यम भाषा के? अङ्ग्रेजी। यस, सजिलो भयो, अङ्ग्रेजी। अनि शिक्षाको इस्तिहार अनुसार चाहिँ दैनिक कक्षा सञ्चालन समय कति थियो भन्दा बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म। अब त्यसो भए शिक्षाको इस्तिहारमा पनि विद्यार्थी सङ्ख्या थियो।
अहिले पनि के छ भन्दा हिमाल पहाड तराईमा 50, 50, 45 र 40, जस्तो 50 तराई, 45 पहाड अनि 40 चाहिँ हिमाल, विद्यार्थी सङ्ख्या कम हुने अहिले पनि ऐन कानुनले व्यवस्था गरेको छ। तर त्यो बेलामा शिक्षाको इस्तिहारमा चाहिँ के भनिएको थियो भने कक्षागत विद्यार्थी चाहिँ न्यूनतम लगभग यति हुनुपर्छ है भनेर राखिएको थियो। ख्याल गर्नु होला, 9 र 10मा, कक्षा 9 र 10मा 50जना विद्यार्थी नर्मल्ली एभरेजमा हुनुपर्छ भनेको थियो। कक्षा 9 र 10मा 50जना। शिक्षाको इस्तिहारले कक्षा 9 र 10मा कतिजना विद्यार्थीको व्यवस्था गर्यो भन्दा कतिजना विद्यार्थी हुनुपर्छ भन्ने मान्यता राखो भन्दा 50जना। अनि कक्षा 5देखि 8सम्म, कक्षा 5देखि 8सम्म 40जना, 5देखि 8सम्म, र कक्षा 1देखि 4सम्म 30जना। भनेको यसो बुझ्नुहोस्, 30 40 50, 30 40 50। अब फेरि यहाँ तपाईँहरू कहाँनिर कन्फ्युजन हुन सक्नुहुन्छ भने अहिले शिक्षाको संरचना त जस्तो कसैले 1 8 4 भनेको छ, कसैले 8 4 भनेको छ, कसैले 9 4 भनेको छ। जे जे भए पनि अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूपले 1 8 4को रूपमा राखेको छ भने शिक्षा ऐनले 9 र 4को रूपमा राखेको छ। त्यो बेलामा शिक्षाको संरचना चाहिँ के थियो भन्दा 3 4 3 थियो है, 3 4 3 थियो, 3 4 3। भनेपछि शिक्षाको संरचना के रहेछ? 3 4 3। अर्को कुरा संरचना भनेको के हो भन्ने कुरामा कन्फ्युजन आउनुहोस्। संरचना भनेको 3 4 3 भनेको त्यो वर्ष हो, कक्षा होइन। र 3 भनेको कक्षा 1 3सम्म, कक्षा 1 2 3 हो भन्ने नसम्झिनु होला। 3 भनेको 3 वर्ष भनेको 1 कक्षा, 2 कक्षा, 3 कक्षा, 3 वर्ष। अब फेरि अब त्यसपछि 4 3 4 4 को 4 भनेको चाहिँ त्यो चाहिँ के भयो भन्दा 4 वर्ष भनेको 4 5 6 7 कक्षासम्म, 7 कक्षासम्म। अनि त्यसपछि फेरि 3 भनेको 8 9 10। यसरी 3 4 3 शिक्षाको इस्तिहारमा शिक्षाको संरचना 3 4 3 थियो। तर त्यो बेलामा विद्यार्थी सङ्ख्या चाहिँ कक्षा 9 र 10मा 50जना हुनुपर्ने, अनि कक्षा 5 6 7 8मा 40जना न्यूनतम हुनुपर्ने, र अर्को कुरा कक्षा 1 2 3 4मा चाहिँ 30जना विद्यार्थी हुनुपर्ने व्यवस्था शिक्षाको इस्तिहारले राखेको थियो। भनेपछि हामी यहाँसम्म पनि क्लियर। अब शिक्षाको इस्तिहारले के गरेको थियो भने विद्यालयको चाहिँ नियमित रूपमा जाँच गराउनुपर्छ। विद्यालय ठिक छ छैन, विद्यालय कसरी चलिरहेको छ भन्ने कुरा चाहिँ विद्यालयमा निरीक्षण गराउन बोलाएर भए पनि विद्यालयको चेक जाँच गर्नुपर्ने व्यवस्था थियो। अब अहिले सङ्घीयता आएपछि त विद्यालय निरीक्षकको व्यवस्था खारेज भयो। विद्यालय निरीक्षक अहिले हुनुहुन्न। अहिले विद्यालय निरीक्षकहरू केमा परिणत हुनुभयो भन्दा गाउँपालिका या नगरपालिकाको शिक्षा युवा खेलकुद शाखाका शिक्षा शाखा प्रमुख अथवा शिक्षा शाखा अधिकृतको रूपमा परिणत गर्यो। नत्र भने चाहिँ नेपालमा 28 सालदेखि चाहिँ के थियो भन्दा विक्रम सम्वत 2028 सालदेखि 2074 सालसम्म चाहिँ यो बिनी विद्यालय निरीक्षकको व्यवस्था थियो। त्यसको पनि 52 सालसम्म चाहिँ प्राविनी, निमाविनी, माविनीको व्यवस्था थियो। प्राथमिक तह हेर्ने छुट्टै प्राविनी, निमावि हेर्ने छुट्टै निमाविनी, मावि हेर्ने छुट्टै माविनी, यस्तो थियो भने 52 सालबाट सबै यो प्रावि, निमावि, माविलाई एउटै समष्टिगत गरेर के गरिदियो भन्दा विद्यालय निरीक्षकको व्यवस्था गरेको। त्यो विद्यालय निरीक्षक कहिलेसम्म रह्यो भन्दा विक्रमसम्म 2074 सालसम्म रह्यो। 74 सालबाट यता के भयो भन्दा शिक्षा अधिकृत भयो, अहिले चाहिँ छैन। तर शिक्षाको इस्तिहारले चाहिँ के गरेको थियो भन्दै वर्षमा कम्तीमा आफ्नो विद्यालय 2 पटक चाहिँ निरीक्षण गराउनुपर्छ, जाँच गराउनुपर्छ। आफूभन्दा माथिल्लो निकायलाई बोलाएरै भए पनि कम्तीमा 2 पटक, वर्षको 2 पटक चाहिँ शिक्षाको इस्तिहारले विद्यालयको जाँच गराउनु पर्ने व्यवस्था राखेको थियो। अब जस्तो हाजिरी प्रतिशत हेरौँ, अहिले विद्यालयको हाजिरी प्रतिशतमा के छ भन्दा यो जुन शिक्षा राष्ट्रिय पाठ्यक्रम प्रारूप आउनुभन्दा अगाडिसम्म के थियो भन्दा कक्षा 10 को एसईईमा एपियर हुनको निमित्त चाहिँ 75% हाजिर हुनुपर्छ भन्ने कन्सेप्ट राखेको थियो। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले के गर्यो भन्दा त्यही 75%लाई चाहिँ कक्षा 1 देखि कक्षा 12 सम्म अनिवार्य गर्यो। भनेको कुनै पनि बच्चा आन्तरिक मूल्याङ्कनमा ऊ सफल हुनको निमित्त न्यूनतम हाजिर 75% चाहिँ पुगेको हुनुपर्छ भन्यो। तर त्यो बेलामा कुनै पनि विद्यार्थीलाई कक्षा चढाउनको निमित्त 80% न्यूनतम हाजिर भएन भने ऊ कक्षा माथिल्लो कक्षामा चढ्नको निमित्त योग्य मानिँदैन थियो। भनेपछि कक्षा चढाउनको लागि हाजिरी प्रतिशत कति थियो भन्दा 80%। कति प्रतिशत? 80%। अनि विद्यालयले कम्तीमा वर्षमा कति पटक जाँच गराउनु पर्थ्यो विद्यालय भन्दा 2 पटक, 2 पटक। अब विद्यालय सञ्चालकको व्यवस्था जस्तो अहिले के छ भन्दा विद्यालय व्यवस्थापन समिति छ। यो पटक पटक समयअनुसार के हुन्छ भन्दा यसको नाम परिवर्तन हुँदै आएको छ। तर नेपालमा पहिलो पटक कानुनी व्यवस्था शिक्षाको इस्तिहारले भने विद्यालय सञ्चालक समिति भन्नेको अवधारणा प्रस्तुत गरेको थियो। विद्यालय हेर्नको निमित्त एउटा विद्यालयमा सञ्चालक समिति चाहिँ अनिवार्य रूपमा व्यवस्था गर्नुपर्छ भनेर नेपालमा पहिलो कानुन शिक्षाको इस्तिहारले नै ल्याएको। हामी नझुक्यौँ, विद्यालयको सञ्चालन व्यवस्थापन रेखदेख गर्नको निमित्त विद्यालयमा एउटा सञ्चालक समिति चाहिँ हुनुपर्छ भनेर सञ्चालक समितिको व्यवस्था चाहिँ अनिवार्य गर्नुपर्छ है भनेर चाहिँ कहिले ल्याएको भन्दा शिक्षाको इस्तिहार 1996 माघ 8 गतेले नै त्यसको व्यवस्था गर्यो। भनेपछि यो के भए भन्दा शिक्षाको इस्तिहारको बारेमा भयो। त्यसपछि त्यही शिक्षाको इस्तिहार लाग्दै गर्यो। विक्रमसम्म 2007 सालमा आएपछि नेपालमा शिक्षा मन्त्रालयको स्थापना भयो र शिक्षा मन्त्रालयको स्थापना हुँदै गर्दा जुन जनरल अफ डाइरेक्टर सुरुदेखि के थियो भन्दा जनरल अफ डाइरेक्टरले हेर्दै गएको 1996 माघ 8 गतेले नेपालमा एउटा चिफ अफ इन्सपेक्टर शिक्षा हेर्ने निकाय चाहिँ फरक चाहिन्छ भनेपछि 1998मा एउटा चिफ अफ इन्सपेक्टरको स्थापना भयो। चिफ अफ इन्सपेक्टर, त्यो चिफ अफ इन्सपेक्टर मार्फत 1999मा चाहिँ 1999मा चाहिँ सूर्यप्रसाद ढुङ्गेल उपाध्याय चाहिँ त्यो विद्यालय निरीक्षकको रूपमा नियुक्ति हुनुभयो। भनेपछि नेपालको पहिलो विद्यालय निरीक्षक को भन्यो भने सूर्यप्रसाद उपाध्याय। उहाँ 1990मा 1999 1999मा चाहिँ नियुक्ति हुनुभएको केमा भन्दा विद्यालय निरीक्षक। त्यही भएर नेपालको रेकर्डेड अनुसार सूर्यप्रसाद उपाध्याय ढुङ्गेललाई नेपालको पहिलो के हो विद्यालय निरीक्षक हुनुहुन्थ्यो। भनेपछि 2007 सालमा आएपछि जनरल अफ डाइरेक्टर के भयो, खारेज भयो र शिक्षा मन्त्रालयको स्थापना भयो। नेपालमा शिक्षा मन्त्रालयको स्थापना भयो। त्यसपछि भने शिक्षा मन्त्रालयले नेपालको शिक्षा हेर्न सुरु गर्यो र अनि त्यसपछि मात्रै शिक्षाको ऐन कानुन बन्नुपर्छ भनेर अगाडि बढेको हामी पाउँछौँ। अब हामी एकचोटि पुनः यो शिक्षाको इस्तिहार र शिक्षाको ऐन कानुनलाई सरसर्ती बुझौँ। पहिलो कुरा, नेपालमा शिक्षाको ऐन कानुनको व्यवस्था दरबार हाई स्कुलको स्थापना भएसँगै मिस्टर क्यानिङ र मिस्टर रोसलाई प्राध्यापक र सुपर्यवेक्षक क्रमशः दिएको नै त्यो नेपालको पहिलो कानुनी प्रावधान हुन सक्छ। त्यसपछि 1915मा स्थापना भएको यो त्यो बेलामा जनरल अफ डाइरेक्टर, पछि त्यसलाई शिक्षा विभाग पनि भनियो। त्यो जनरल अफ डाइरेक्टर को स्थापना भयो विक्रम 1915मा। त्यसले पनि शिक्षालाई विभिन्न तरिकाबाट हेर्ने र नियन्त्रण गर्ने गर्यो। अनि पछि 1996 माघ 8 गते के आयो भन्दा शिक्षाको इस्तिहार आयो। शिक्षाको इस्तिहार, यो शिक्षाको इस्तिहारले के गर्यो 1996 माघ 8 गते यो जम्मा 42 दफा थियो। 42 दफा 1996 माघ 8 गते आएको, जहाँ 42 दफा थियो। त्यो 42 दफे शिक्षाको इस्तिहारले के के चाहिँ व्यवस्था गर्यो त भन्दा पठन पाठनको भाषाको माध्यम अङ्ग्रेजी राख्यो। त्यसको शिक्षाको संरचना 3-4-3 राख्यो, 3-4-3। अनि विद्यार्थी सङ्ख्या के गर्यो भन्दा कक्षा 9 र 10मा 50 जना, अनि 5 देखि 8सम्म 40 जना, 1 देखि 4सम्म 30 जना हुनुपर्छ भन्ने राख्यो। कम्तीमा कम्तीमा पनि विद्यालयको वर्षमा 2 पटक चाहिँ चेक जाँच गराउनु पर्ने भन्ने व्यवस्था राख्यो। कुनै पनि विद्यार्थी माथिल्लो कक्षामा जानको निमित्त उसलाई न्यूनतम 80% हाजिरी अनिवार्य हुनुपर्छ भन्ने व्यवस्था गर्यो। र विद्यालय सञ्चालन व्यवस्थापन रेखदेख गर्नको निमित्त विद्यालय सञ्चालक समितिको अनिवार्य रूपमा व्यवस्था हुनुपर्छ भन्ने चाहिँ कसले राख्यो भन्दा शिक्षाको इस्तिहारले व्यवस्था गर्यो। अब हामी के बुझ्न सक्यौँ भने यो चाहिँ नेपालको पहिलो कानुनी शैक्षिक कानुनी दस्तावेज चाहिँ शिक्षाको इस्तिहार, शिक्षाको इस्तिहार कानुनी दस्तावेज। शिक्षा ऐन आउनुभन्दा अगाडि के थियो भन्दा शिक्षाको इस्तिहार थियो। त्यसको विषयमा मैले आज यहाँहरू समक्ष चर्चा गरेँ। अब हामी अर्को भिडियोमा शिक्षा ऐनको परिचय लिएर शिक्षा ऐनको सामान्य जानकारी, अब शिक्षा ऐन चाहिँ जुन 2028 कसरी आयो, के के भयो भन्ने विषयमा हामी अर्को भिडियोमा यहाँहरू समक्ष आउने बाचा गर्दै तपाईँले भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। तपाईँको जुनसुकै आयोगको परीक्षा सफल रहोस् शुभकामना दिन चाहन्छु। र यस्तै अर्को भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर उमेश बुढाथोकी सर्च गरी त्यहाँ सब्सक्राइब, लाइक र कमेन्ट गरिदिन नबिर्सिनुहोला र सकेसम्म आफूलाई आत्मसन्तुष्ट हुने गरी हरेक कुराहरू गर्न सक्नुहोस्। शुभकामना। हस्,